नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सौदर संयुज्यहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्य बाह्यान्धकारच्छत जगदगदङ्कारभुम्ना स्वधाम्ना धोखरजो दूरगर्जद्दिबुदिर्भुवधु कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां वीप्सयाभीप्सितानि। आजको दिन यहाँहरू सबैको मङ्गलमय रहोस्। आज मिति 2076 साल वैशाख 29 गते आइतबार, तदनुसार मई 12 तारिक सन् 2019, नेपाल सम्बत 1139 वछलाथ्व सूर्य उत्तरायण वसन्त ऋतु परिधावी नाम संवत्सर वैशाख शुक्ल पक्षको आज अष्टमी तिथि, अश्लेषा नक्षत्र, कर्कट राशिमा चन्द्रमा। आज चन्द्रमाको वास रहेको छ उत्तर दिशामा। चन्द्रमाको स्वरूप रहेको छ आज सेतो चन्द्रमा। समय आजको दिन यहाँको लागि पनि राम्रो दिन रहन गएको छ। सेतो चन्द्रमा भएको बेलामा कुनै पनि कार्य गर्दा सेतो वस्त्रहरू धारण गरेर गरेका काम समग्रको लागि राम्रो हुन्छ। र विशेष गरेर नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने शुभ समय हो 10 बजेबाट 11 बजेसम्मको समय राम्रो समय रहेको छ। आजको लागि अशुभ समय भने राहुकाल आज बेलुका 4:30 बजेबाट 6 बजेसम्म भने आजको दिन राहुकाल अशुभ समय रहनेछ। आजको दिन कसै कसैलाई भने आज अपरेसन गरेर बच्चा जन्माउने तयारीमा हुनुहुन्छ भने आजको लागि त्यति राम्रो दिन छैन। आज यो अश्लेषा नक्षत्र भनेको अलिकति अप्ठ्यारो नक्षत्र मानिन्छ। आजको दिनमा जन्मिएका बालबालिका अलि कडा स्वभावका हुन सक्ने शास्त्रमा उल्लेख गरिएको छ र मातापितालाई पनि अलिकति अशुभ हुन सक्ने हुनाले आजको लागि त्यति राम्रो मानिँदैन यो अश्लेषा नक्षत्र भएको दिन हो। र नयाँ अन्य काम गर्नको लागि भने राम्रै मानिएको छ आजको दिनलाई, किनकि चन्द्रमा राम्रो चन्द्रमा भएको छ। आज गर्न नहुने चिजमा विशेष गरेर आजको लागि तुलसी पत्र टिप्न नहुने दिन हो आज। आजको दिन विशेष गरेर तुलसी पत्र आइतबारको लागि वर्जित गरिएको छ। मेष राशि हुनेहरूलाई पनि आजको बार घात बार मानिन्छ, त्यति राम्रो बार होइन आजको लागि। र आज विशेष गरेर अब आज अन्य के काम गर्नुको लागि राम्रो, विशेष गरेर आजको लागि भगवती दुर्गाको पूजा आराधनाको लागि राम्रो दिन हो। आज अष्टमी व्रत रहन गएको छ। गोरखकाली पूजा पशुपतिनाथमा विशेष मदनार्पण आज भगवान पशुपतिनाथको दिव्य दर्शनको परम पवित्र दिव्य दिन रहेको छ। आजको दिनका देवता रहेका छन् अष्टमीका देवता भगवान शिवजी हुनुहुन्छ। आज शिवजीको दर्शनको परम पुण्य प्राप्त हुने, दिव्य पुण्य प्राप्त हुने आजको दिन रहन गएको छ। आजको दिन विशेष गरेर महत्त्वपूर्ण रूपमा आज दिन रहन गएको छ। पूजा आराधनाको लागि राम्रो र त्यस्तै शक्तिपीठको दर्शनको लागि पनि राम्रो दिन हो आज। आज गुह्येश्वरी, दक्षिणकाली, मनोकामना, मौलाकाली, बागलुङकाली विभिन्न देवी, पाथिभरा देवी आदि देवीहरूको शक्तिपीठको दर्शनको दिव्य दिन रहन गएको छ आज। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि समय आजको ग्रहगोचर सामान्य रूपमा ग्रह सञ्चार भइरहेको छ। कतिपय कामहरूमा आजको दिनमा अलिकति के अडचन बाधा पर्न सक्ने सम्भावना देखिएको छ। आफूले राम्रै गर्छु भन्दा भन्दै पनि कार्यमा केही विलम्ब हुने सङ्केत देखिरहेको छ। सावधानी भएर काम गर्नुहोला। विचार पुऱ्याएर गरेका काम मात्रै अनुकूल हुने ग्रह स्थिति देखिरहेको छ। आज कसै कसैको माल सामान हराउन सक्ने, चोरी हुन सक्ने, चोटपटकको भय पनि देखिएको हुनाले आजको दिन हरेक काम गर्दा विचार पुऱ्याएर धैर्य भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। वृष राशि समय यहाँको लागि धेरै राम्रा ग्रहहरू चलेका छन्। मनमा राम्रा राम्रा विचारहरू उब्जिएर आउला र मिठो मिठो भोजनको अवसर जुटिरहेको छ। राम्रा राम्रा व्यक्तिको सङ्गत बढ्ला। मनमा पनि आज बुद्धिको विकास होला। राम्रा राम्रा चिन्तन मननले यहाँको दिन नै राम्रो व्यतीत हुने देखिरहेको छ। चौतर्फी सफलतामूलक यहाँको सुखद दिन रहने देखिन्छ। मिथुन राशि। समय यहाँको लागि राम्रो देखिएको छ। आजको दिनमा यहाँको लागि मुखमा सरस्वतीले वास गरेकी छन्, जस कारणले गर्दाखेरि आजको दिन यहाँको लागि राम्रो अवसर जुटिरहेको छ। भोलिको भरमा यहाँले महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ र सबै व्यक्ति प्रभावित पनि हुनेछन्। आफूले गरेको कामको नतिजा पनि राम्रो आउला। चौतर्फी उन्नति प्रगतिमूलक सुखद दिन यहाँको रहने देखिएको छ। आज रमाइलो दिन रहेको छ। चौतर्फी सफलता नै सफलता मिल्ने, सोचे जस्तै भएर जाने शुभ दिन यहाँको रहेको छ। कुनै काम गर्दै हुनुहुन्छ भने आजको दिनमा विशेष गरेर सेतो वस्त्र धारण गरेर गरेका काम अझै राम्रो हुनेछन्। कर्कट राशि। समयले आजको दिन यहाँलाई राम्रो साथ दिइरहेको छ। लग्नमा बसेको चन्द्र ग्रहले निकै राम्रो खुसियाली बोकिरहेको छ। आज कतै रमाइलो मनोरञ्जनपूर्ण यात्राको सुखद अवसर पनि आज जुटिरहेको छ। त्यस्तै आज प्रेमी प्रेमिकाको लागि सुमधुर मिलनको शुभ योग देखिएको छ। व्यापार व्यवसायमा अल्झिएका कामहरू, अड्केका कामहरू पार लाग्नेछन्। समग्र दिन यहाँको लागि शुभदायी मङ्गलमय रहनेछ। पढाइ लेखाइमा पनि विद्यार्थीको लागि मन एकाग्रित हुने, सोची आँटेका काम पुरा हुने मङ्गलमय शुभ दिन रहेको छ। अझै राम्रो दिन बनाउनको लागि भने यहाँले सेतो वस्त्र धारण गर्नुहोस् र आजको दिनमा ओम घृणी सूर्याय नमः यो मन्त्र चिन्तन यहाँको लागि मङ्गलमय रहनेछ। सिंह राशि। आजको ग्रह गोचरमा विशेष गरेर आज दौडधुप धेरै गर्नुपर्ने सङ्केत देखिरहेको छ। आज कतै कतै काम गर्दाखेरि कसै कसैले आज गोप्य शत्रुले काम बिगार्न पनि बेर नलाग्ने देखिरहेको छ। कसै कसैलाई भने आजको दिन स्वास्थ्यले साथ नदेला। कसै कसैलाई भने आजको दिन घर परिवारमा खटपट खटपट पर्न सक्छ। मनमुटावको योग पनि देखिएको छ। आदि आदि समस्याबाट बच्नको लागि लगनशीलता अपनाउनुहोस्। आजको दिन राम्रो गर्नको लागि भने सम्भव हुन्छ भने आजको दिन यहाँले रातो कपडा धारण गर्नुहोस् र ओम ह्रीं मन्त्र चिन्तनका साथ कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। कन्या राशि। समय धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आज बोलीमा सुमधुरता आउने योग देखिएको छ। कतिपय राम्रा राम्रा अवसरहरू प्राप्त हुँदै जालान्। मित्र परिवारबाट पूर्ण सहयोग सद्भाव प्राप्त हुने, गरेका गर्दै आएका कामको नतिजा पनि राम्रो फलदायी हुने दिन देखिएको छ। आजको दिनमा सानो परिश्रमले पनि मिठो फल, महत्त्वपूर्ण फल लाग्ने योग देखिएको छ। समग्र दिन लाभदायी रहने देखिएको छ। आजको दिनलाई अझै राम्रो भने यस्तो बनाउनको निमित्त भने आज यहाँले आकाशी कलर लगाउनुहोस् र आजको दिनमा परमात्माको स्मरण गर्नुहोस्। ऐम मन्त्र 11 पटक जप गर्नु यहाँलाई अझ राम्रो हुनेछ। तुला राशि। सामाजिक क्षेत्रमा यहाँले आजको दिन धेरै राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आज राम्रा राम्रा व्यक्तिहरूसँग भेटघाट हुने, ठुला ठुला गुरुहरूको आज आशीर्वाद प्राप्त हुने, आज कुनै राजनीतिक उच्च ओहदामा पुगेका व्यक्तिहरूबाट विशेष लाभ प्राप्त गर्न सकिने खालको समय देखिएको छ। अथवा कुनै महत्त्वपूर्ण काममा अथवा विशिष्ट व्यक्तिसँग सहयोग सभा सम्मेलनमा सरिक भइएला अथवा नयाँ कामको शुभारम्भ गर्ने अवसर पनि जुटिरहेको छ। महत्त्वपूर्ण दिन यहाँको रहन गएको छ। समाजमा इज्जत बढ्ने दिन रहेको छ र राम्रै राम्रा अवसरले साथ दिने आजको शुभ दिन यहाँको रहेको छ। अझै राम्रो सफलता प्राप्त गर्नुको निमित्त भने सेतो वस्त्र धारण गर्नुहोस् र तपाईँले आजको दिनमा विशेष गरेर ओम सूर्यनारायणाय नमः यो मन्त्र चिन्तन 11 पटक गर्नु यहाँलाई शुभ रहनेछ। वृश्चिक राशि। समय मध्यम रूपमा आज ग्रह सञ्चार भइरहेको छ। आजको दिन यहाँले लगनशील भएर काम गर्नुभयो भने राम्रो सफलता हात पर्ने देखिन्छ। तर कहिले कहिले मन चञ्चल चञ्चल भएर कुनै कुनै काम भने बेलामा नहुन पनि सक्छ। आज झन्झटिलो दिन हो, तर मेहनत गर्नुभयो भने राम्रो दिन आज रहेको छ। आजको दिन यहाँको लागि मिश्रित फलदायी रहला। कसैलाई राम्रो, कसैलाई नराम्रो, कसैलाई अति उत्तम, यस्तै यस्तै भएर आजको दिन व्यतीत हुनेछ। अझ राम्रो फल प्राप्ति गर्नको निमित्त भने आज गुलाबी वस्त्र धारण गर्नुहोस् र तपाईँले भगवान सूर्यनारायणलाई अर्घ दिएर गरेका कामहरू फलदायी हुनेछन्। धनुराशि। समयले आजको दिन यहाँको लागि भने ग्रह गोचरले भने यहाँलाई निकै कसरत दौडधुप धेरै गराउन सक्ने सम्भावना बढिरहेको दिन हो। आजको दिन कुनै गाडी वाहनको उपयोग गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला। आज कसै कसैलाई भने चोटपटकको भय छ र कसैलाई भने अपजसको योग छ। कसै कसैलाई आजको दिनमा स्वास्थ्यले साथ नदिन पनि सक्ने हो। आदि आदि समस्या कतै कतै पिरोलिन पनि सक्छ। कसै कसैलाई ग्रह बलियो भए मात्रैमा केही बचिएला, नभएदेखि आजको दिन त्यति राम्रो छैन, नयाँ काम गर्नु पनि त्यति जुरेको दिन होइन। आदि आदि समस्या केही पर्यो भने यसबाट बच्नुको निमित्त यहाँले आजको दिनमा विशेष गरेर ओम सम शनैश्चराय नमः यो मन्त्र चिन्तन गर्नुहोस् र सम्भव हुन्छ भने आज गुलाबी वस्त्र धारण गरेर गरिएका कामहरू फलदायी हुनेछन्। मकर राशि। मकर राशि हुने यहाँहरू सबैको आजको दिन भने यहाँको लागि मङ्गलमय रहेको छ। सोचे आँटेका कामहरू आज बेलामै बन्दै जानेछन्। भाग्यले साथ दिँदै जाला र चौतर्फी उन्नतिको योग देखिन्छ। साथीभाइहरूको आज रमझममा झुम्ने योग देखिरहेको छ। मिठो मिठो भोजनको अवसर पनि जुटिरहेको छ। गाडी वाहनको सुखद योग। आजको दिन कुनै न कुनै भौतिक सुख सुविधाहरू जोड्न सकिने समय देखिएको छ। आजको दिन गरगहनाको लागि पनि राम्रो समय हो। भाग्योदय पूर्ण दिन यहाँको रहेको छ। चौतर्फी सफलतामूलक यहाँका आजको ग्रह गोचर चलेको छ। अझै राम्रो बनाउनको निमित्त सबै कार्य सिद्धिको लागि एम मन्त्र 11 पटक जप गर्नुहोस् र सम्भव हुन्छ भने आजको दिनमा यहाँले रातो वस्त्र धारण यहाँको लागि विशेष लाभदायी रहनेछ। कुम्भ राशि। समय यहाँको लागि राम्रो देखिएको छ। आजको दिनमा भौतिक सुख सुविधाहरू बढ्दै जाने योग देखिएको छ। आज घर परिवारमा केही नयाँ सोच, नयाँ उमङ्गका साथमा आजको दिन यहाँको रहनेछ। आज राम्रा राम्रा उपलब्धिहरू हासिल होलान्। दैनिक कामहरू आज सजिलै पार लाग्ने देखिरहेको छ। कामहरू फटाफट बन्दै जाने, मन पनि प्रसन्न रहने, आफन्तजनसँग पनि भेटघाट हुने, आज यहाँको दिन सोचे जस्तै शुभ मङ्गलमय रहने ग्रह स्थिति रहेको छ। मीन राशि। समय मध्यम रूपमा गुज्रिएको छ। कुनै कुनै काम गर्दा आजको दिनमा निकै दौडधुप कसरत गर्नु पर्ला भने कतै कतै पनि काम राम्रै पनि हुनेछन्। तर जहाँ तपाईँले मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, लगनशीलता अपनाउनुहुन्छ, त्यहीँ त्यहीँ तपाईँलाई सफलता छ। आज जहाँ जहाँ हेलचेक्राइँ गर्नुहुन्छ, आलस्यता गर्नुहुन्छ, जहाँ जहाँ तपाईँले आज ध्यान दिनुहुन्न, त्यहाँ त्यहाँ तपाईँको काम बिग्रिन सक्ने दिन हो। र आजको दिनलाई राम्रो बनाउनको निमित्त आफै धैर्यता अपनाउनुहोस्, लगनशीलता अपनाउनुहोस् र सम्भव हुन्छ भने आज परमात्माको चिन्तन गर्दै ओम घृणी सूर्याय नमः यो मन्त्र 11 पटक जप गरेर भगवान सूर्यलाई अर्घ दिएर गरिएका कामहरू पनि 100मा 100 राम्रो हुने शास्त्रमा उल्लेख छ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्, मङ्गलमय रहोस्। जीवनभर सम्झिराखे राम्रो विशेष आज ज्योतिषका टिप्समा म यहाँलाई एउटा जानकारी लिएर आइरहेको छु। यहाँलाई विशेष गरेर जीवनमा राम्रो सफलता प्राप्ति गर्नुको निमित्त भने भगवानले भन्नुभएको छ गीतामा, म वृक्षहरूमा म पिपलको वृक्ष हुँ भन्नुभएको छ। जहिले पनि यहाँले शनिबारको दिनमा अनुकूल मिल्छ भने पिपलमा जल अर्पण गर्नुभयो भने भगवान नारायण प्रसन्न हुनुहुन्छ। र भगवानले धातुमा म सुन हुँ भने भन्नुहुन्छ, भगवानले वृक्षहरूमा म पिपल हुँ भन्नुभएको छ। र भगवान यस्ता परमात्मा वृक्ष भएर बस्नुभएको छ, पिपल भएर पिपलमा परिक्रमा गर्नु, शनिबार जल अर्पण गर्नाले तपाईँको शनि ग्रह राम्रो हुने र कार्यमा सफलता प्राप्ति हुन्छ। दाम्पत्य जीवनमा पनि खुसी हुने, कसैले फलामको काम गर्नुभएको छ भने पनि पिपलमा जल चढाउनाले अझ लाभ हुने र अप्ठ्यारा ग्रहहरू छन् र नराम्रो रोग लाग्दैछ भने पनि पिपलमा जल अर्पण गर्नाले कार्यसिद्धि हुन्छ। तर पिपलमा प्रत्यक्ष साक्षात् भगवान नारायणको स्वरूप मानेर पूजा गर्नुहोस्, तपाईँलाई पूर्ण सिद्धि प्राप्ति हुन्छ। हवस् त यिनै जानकारीका साथ जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, आइतबारका दिनमा तेल लगाउनु हुँदैन। हवस् त अन्य विभिन्न ज्योतिष सम्बन्धी जानकारीको लागि चिना हेर्न, चिना लेख्न, स्तरीय चिना बनाउनको लागि र अन्य अन्य विभिन्न ज्योतिष सम्बन्धी जानकारी प्राप्त गर्नको लागि सिधै मसँग सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क हो ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। सम्पर्क फोन हो 9845082183, 9845082183। हवस् त कृपया सम्पर्क गर्दा बेलुका 8 बजेबाट 9 बजेमा गर्नुहुन अनुरोध गर्दै म बिदा हुन्छु। यहाँको दिन मङ्गलमय रहोस्, सदैव लक्ष्मीले वास गरून्।
ओम सदा भवानी दायिनी सम्मुख रहुन् गणेश, पाँचै देवले रक्षा गरुन् ब्रह्मा विष्णु महेश।